रेक्ट टेक्नोलोजीमा स्वागत छ। आजको यस भिडियोमा मैले एमएस वर्डसँग सम्बन्धित रहेर एमएस वर्डको टेबल को पनि लेआउट ट्याबको बारेमा जानकारी दिन खोजिरहेको छु। एमएस वर्डभित्र हामीले टेबल बनाउँदा त्यस टेबलभित्र रो कोलम इन्सर्ट गर्ने, डिलिट गर्ने त्यसको बारेमा चाहिँ मैले आजको भिडियोमा जानकारी दिन खोजिरहेको छु। कृपया हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र यदि हाम्रो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र यस भिडियोको पूर्ण जानकारी लिनको लागि कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् भिडियोबाट सुरु गरौँ। सुरुमा मैले एमएस वर्ड खोल्छु। एमएस वर्ड 2013 को बारेमा मैले जानकारी दिइराखेको छु हजुरहरूलाई। एमएस वर्ड 2013 मा मैले यसरी क्लिक गरेँ, यस्तो खुल्छ। यस्तो खुलिसकेपछि हजुरहरूलाई यस्तो इन्टरफेसमा नयाँ डकुमेन्टमा काम गर्नुपर्ने हुन्छ। मैले नयाँ डकुमेन्ट खोलेँ। अब यहाँ गएर आज हामीले चाहिँ टेबलको, मैले योभन्दा पहिला चाहिँ इन्सर्टको बारेमा पुरै जानकारी दिइसकेको छु। त्यसमध्येको इन्सर्टको टेबलको बारेमा, इन्सर्ट टेबलमा टेबल बनाइसकेपछि टेबलमा हामीले एउटा लेआउट भन्ने ट्याब देख्न सक्छौँ। त्यो लेआउट ट्याबमा रहेका कुराहरूको बारेमा चाहिँ मैले आज जानकारी दिन खोजिराखेको छु। यहाँ मलाई चाहिँ आवश्यकता अनुसार मैले चाहिँ यहाँ टेबल डिजाइन गर्दैछु। जस्तो मैले यो टेबल डिजाइन गरेँ। यो टेबल डिजाइन गरिसकेपछि यहाँनिर डिजाइन र लेआउट भन्ने दुईवटा ट्याबहरू एक्टिभ हुन्छ। हामीले पहिले बनाएको भिडियोमा के देखेका थियौँ भने यो डिजाइन र लेआउटको बारेमा मैले चर्चा गरेको थिएन। आज चाहिँ यो डिजाइन र लेआउटको बारेमा चर्चा गर्दैछु। र यहाँ डिजाइन भन्ने छ। डिजाइनभन्दा पहिला चाहिँ म लेआउटको बारेमा गर्नेछु। टेबल बनाउने बित्तिकै यदि टेबलभन्दा बाहिर क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको यहाँ डिजाइन र लेआउट भन्ने देखिँदैन। जब टेबल बनाइसकेपछि टेबलमा क्लिक गर्नुहुन्छ अनि मात्रै डिजाइन र लेआउट दुईवटा ट्याबहरू देख्न पाउनुहुन्छ थप। अब यो भित्र हामीले कसरी काम गर्ने, के के काम गर्न सक्छौँ त भन्ने बारेमा चाहिँ मैले जानकारी दिन खोजेको छु। जस्तो मैले यहाँ एउटा डेटा बनाउँछु। यसरी टेबल बनाइसकेको छु मैले। अब यस टेबलको यस लेआउट ट्याबभित्र हामीले यहाँ सिलेक्टबाट सुरु गर्न सक्छौँ। यहाँ थुप्रै कुराहरू छ। यहाँ फर्स्टमा छ सिलेक्ट। जस्तो मैले यहाँ फर्स्ट कोलममा मैले फर्स्ट कोलमको फर्स्ट रोमा यो फर्स्ट सेलमा चाहिँ सिरियल नम्बर लेखेको छु। जस्तो तपाईँहरूलाई सिलेक्ट गर्नुपर्ने भयो, जस्तो सेल सिलेक्ट गर्नु पर्यो या चाहिँ यो कोलमलाई सिलेक्ट गर्नु पर्यो या चाहिँ रोलाई सिलेक्ट गर्नु पर्यो भने चाहिँ कसरी गर्न सक्छौँ त भन्ने छ। जस्तो यो सिलेक्टमा गएर हजुरहरूले सिलेक्ट सेल गर्नुभयो भने त्यो सेल मात्रै सिलेक्ट हुन्छ। यदि यहाँ सिलेक्टमा गएर सिलेक्ट कोलम गर्नुभयो भने तपाईँले क्लिक गरेको कोलम सिलेक्ट हुन्छ। अनि यस्तै यहाँ गएर रोमा क्लिक गर्नुभयो, सिलेक्ट रो गर्नुभयो भने रो सिलेक्ट हुन्छ भने यस्तै तपाईँहरूलाई पुरै टेबलमै सेलेक्ट गर्नु छ, पुरै टेबल सेलेक्ट गर्नु छ भने सेलेक्ट टेबल गर्नुभयो भने टेबल सेलेक्ट हुन्छ। यो त सिलेक्टको कुरा रह्यो। अब अर्को छ डकुमेन्ट प्रोपर्टी भन्ने छ। यो डकुमेन्ट प्रोपर्टीमा जानुभयो भने यहाँ डकुमेन्ट प्रोपर्टीमा जानुहोस् अनि तपाईँको यो टेबललाई सेन्टर, राइट, लेफ्ट कुन साइडमा राख्नुहुन्छ। जस्तो मैले यो टेबललाई अहिले यसलाई सानो बनाउँछु, तानेर मैले सानो बनाएँ। यो टेबललाई हाम्रो पेजको कुन साइडमा राख्ने त? जस्तो यहाँ प्रोपर्टिजमा गएर हामीले सेन्टर गरेर ओके गऱ्यौँ भने यो चाहिँ सेन्टर साइडमा जान्छ। यदि यो टेबललाई चाहिँ तपाईँहरूले एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्नु छ भने यो प्रोपर्टिज प्रयोग गर्न सक्नुहुन्छ। जस्तो राइट गरेर ओके गर्नुभयो भने राइट साइडमा रहन्छ। तपाईँहरूलाई कुन साइडमा राख्न पर्ने हुन्छ त्यो राख्नुपर्ने छ त्यो साइडमा। मैले जस्तो लेफ्ट साइडमा राखेँ, लेफ्ट साइडमा रहन्छ। यसरी टेबललाई आफूले आफ्नो ठाउँबाट अर्को ठाउँमा मुभ गरेर राख्नको लागि चाहिँ हामीले प्रोपर्टिज प्रयोग गर्न सक्छौँ भन्छ। अर्को छ ड्र टेबल भन्ने छ। तपाईँहरूलाई यदि टेबल हामीले अहिले चाहिँ यहाँबाट सिधै टेबल इन्सर्ट गरेका थियौँ, यसरी इन्सर्ट नगरिकन म चाहिँ ड्र गर्छु भन्नुहुन्छ भने त्यो ड्र गर्न पाउने सुविधा पनि छ। हामी ड्र गर्न सक्छौँ। यहाँ ड्र टेबल भन्ने छ। तपाईँले यो ड्र टेबलमा गएर आवश्यकता अनुसारको टेबललाई चाहिँ ड्र गर्न सक्नुहुन्छ। यसरी मैले ड्र गरिदिएँ। यसरी तपाईँहरूलाई जति कोलम चाहियो, जति रो चाहियो, आवश्यकता अनुसारको रो र कोलमहरू तपाईँले ड्र गर्न सक्नुहुन्छ। यो ड्र टेबलको कुरा हो। इरेजर भन्ने छ। यदि तपाईँहरूलाई ड्र गरेको टेबल अथवा तपाईँले बनाएको टेबललाई इरेज गर्नु छ भने चाहिँ इरेज गर्न सक्नुहुन्छ। यहाँ गएर जस्तो मैले यसलाई यसरी इरेज गरिदिन सक्छु। तपाईँहरूलाई यदि आवश्यक भएन, कुनै चाहिँ एउटा कोलमलाई हटाउनु छ भने यसरी ड्र गरेको टेबललाई पनि तपाईँले इरेज गरेर हटाइदिन सक्नुहुन्छ। यो चाहिँ ड्र टेबलको कुरा रह्यो, सरी इरेज र ड्र टेबलको कुरा रह्यो। अब यदि यो टेबललाई डिलिट गर्नु छ भने यहाँनिर डिलिट भन्ने छ, डिलिट टेबल गरिदिनु भयो भने टेबल डिलिट हुन्छ। नभए सपोज मलाई यो चाहिँ सेल हटाउनु पर्ने छ, सेल आवश्यक छैन भने म यो डिलिटमा गएर डिलिट सेल गरिदिन्छु। डिलिट सेल गरिदिनु भयो भने तपाईँको ओके गर्नुभयो भने तपाईँको सेल डिलिट भएर जान्छ। यदि होइन मलाई चाहिँ रो नै डिलिट गर्नु छ, ल मानौँ यो 4 नम्बरको रो डिलिट गर्नुपर्ने छ भन्नुहुन्छ भने जुनलाई डिलिट गर्नु छ त्यहाँ क्लिक गर्नुहोस् फर्स्टमा। त्यसपछि यहाँ डिलिटमा गएर डिलिट रो भन्ने छ, डिलिट रो गर्नुभयो भने तपाईँको रो डिलिट भएर जान्छ। यदि कोलम डिलिट गर्नु छ, तपाईँलाई के डिलिट गर्ने हो आवश्यकता अनुसार यहाँ डिलिट गर्न पर्ने कुरा, जस्तो डिलिट कोलम गर्नु भने कोलम डिलिट हुन्छ, यदि डिलिट टेबल गर्नु भने टेबल नै डिलिट हुन्छ। तपाईँलाई डिलिट गर्नु छ, जुन कुरा डिलिट गर्नु छ त्यो अनुसार चाहिँ तपाईँले डिलिट गर्न सक्नुहुन्छ लेआउट ट्याबको थ्रुबाट। अब अर्को छ थप्नु पर्यो भने, जस्तो तपाईँहरूलाई योभन्दा माथितिर एउटा रो चाहियो, तपाईँहरूलाई रो थप्नु पर्यो भने इन्सर्ट एभभ गर्नुभयो भने माथितिर रो थपिन्छ। यदि तपाईँहरूलाई योभन्दा तलतिर, जस्तो तपाईँहरूले जहाँ क्लिक गर्नुहुन्छ त्यो तपाईँलाई चाहिएको भागभन्दा तलतिर या माथितिर, तलतिर चाहिन्छ भने चाहिँ इन्सर्ट बिलो गर्नुहोस्, रोहरू तलतिर थपिँदै आउँछ। यसरी इन्सर्ट गर्नुभयो भने, इन्सर्ट बिलो गर्नुभयो भने। यदि माथितिर थप्नु छ भने चाहिँ तपाईँहरूलाई मानौँ हामीलाई एप्पलभन्दा माथि एउटा रो थप्नु छ, मैले यहाँनिर यो एप्पलको ठाउँमा क्लिक गरेँ अनि इन्सर्ट एभभ गरेँ भने यसरी माथितिर रोहरू थपिने काम गरिन्छ। अथवा तलतिर थप्नु छ भने बिलो गर्नुहोस् र माथितिर थप्नु छ भने इन्सर्ट एभभ गर्न सक्नुहुन्छ। यो चाहिँ रोहरू थप्ने कुरा। यदि तपाईँहरूलाई कोलम चाहियो, योभन्दा पछाडि कोलमहरू थप्नु छ भने कोलमहरू थप्न सक्नुहुन्छ। यहाँ गएर इन्सर्ट लेफ्ट भन्ने छ, तपाईँहरूले क्लिक गरेको ठाउँभन्दा लेफ्ट साइडमा चाहिएको छ भने इन्सर्ट लेफ्ट गर्नुहोस्। यदि तपाईँहरूलाई योभन्दा पछाडि चाहिएको छ भने अमाउन्टभन्दा पछाडि, सपोज मलाई यो अमाउन्टभन्दा पछाडि चाहियो, मैले योभन्दा पछाडि ल्याउनको लागि चाहिँ इन्सर्ट राइट गरिदिन्छु, राइट साइडमा आउँछ। यसरी तपाईँहरूलाई जति कोलम या रोहरू चाहिन्छ, बढीमा हामीले 63वटासम्म कोलमहरूलाई यहाँ एड गर्न सक्छौँ। एमएस वर्डमा तपाईँहरूले चाहिँ यसरी एड गर्न सक्नुहुन्छ। यो रो र कोलमलाई एड गर्ने कुरा हो। अब अर्को छ, अब मलाई चाहिएन, हटाउनु पर्यो, ल यो कोलमहरू हटाउनु पर्यो भने मैले जस्तो यहाँ गएर रोलाई डिलिट गरिदिन्छु, डिलिट रो भयो। अथवा यो कोलमलाई पनि मैले यहाँ गएर हटाइदिएँ, अनावश्यक कोलमलाई पनि मैले यसरी हटाइदिन सक्छु। कहिलेकाहीँ हामीलाई अनावश्यक कोलमहरू आयो भने हामीले यसरी सजिलै डिलिट कोलम गरेर कोलमलाई डिलिट गर्न सक्छौँ। यहाँ डिलिटमा जानुहोस्, डिलिट कोलम गरिदिनुहोस्, या चाहिँ रो हटाउनु छ भने डिलिटमा डिलिट रो गरिदिनुहोस्। अब यहाँ तलतिर पनि छ, यो एकैचोटि हटाउनु पर्यो मलाई, मैले यहाँनिर ल यो दुईटालाई एकैचोटि सेलेक्ट गरेर डिलिट रो गरिदिएँ, रो डिलिट हुन्छ। यसरी रोहरूलाई डिलिट गर्न पनि सजिलै सक्नुहुन्छ। अर्को छ अब मर्ज सेल भन्ने छ। तपाईँहरूलाई दुई वा दुईभन्दा बढी कोलमलाई मर्ज गरेर या रो कोलम कुनैलाई पनि मर्ज गरेर एउटै कोठा बनाउनु छ भने तपाईँहरूले मर्ज सेल गर्न सक्नुहुन्छ। जस्तो मलाई यहाँनिरको दुईवटा कोठा एउटै बनाउनु पर्ने छ, सेलेक्ट गरेर मैले यहाँनिर मर्ज सेल गरिदिन्छु। अब यहाँनिर गएर मैले टोटल लेखिदिन्छु, टोटल लेखिदिएँ। अब यहाँनिर पनि सपोज मलाई यो सबै कोठा एउटै बनाउनु पर्ने छ, सेलेक्ट गरेर मैले मर्ज सेल गरिदिएँ। मर्ज सेलले चाहिँ दुई या दुईभन्दा बढी रो र कोलमलाई कम्बाइन गरेर एउटै बनाउने काम गर्छ भनेर बुझ्न सकिन्छ। यदि पहिलेकै मोडमा फर्किने हो भने कन्ट्रोल जेड गर्न सक्नुहुन्छ, तपाईँहरूको मर्ज भएको फेरि अनमर्ज हुन्छ। अर्को छ स्प्लिट सेल। तपाईँहरूलाई सेल टुकारेर दुई वा एउटै सेलमा दुई या दुईभन्दा बढी कोठा निकाल्नु छ भने तपाईँले स्प्लिट सेल गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिरको यो सेललाई टुक्रा पारेर दुईवटा बनाउनु खोजेँ, यहाँ स्प्लिट सेलमा गएँ म। यहाँ गएर तपाईँहरूलाई कतिवटा कोलम चाहियो यो सेलभित्र, मलाई सपोज 3वटा कोठा चाहियो, रो चाहिँ दुईवटा चाहियो। मैले यहाँ यसरी टाइप गरिदिन्छु अनि ओके गरेँ। यहाँनिर तिनवटा कोलम पनि आयो र दुईवटा रो पनि आयो। यसरी रो र कोलम हामीले भनौँ न यो सेललाई नै स्प्लिट गरेर दुई या दुईभन्दा बढी कोठा बनाउन सक्छौँ। यो चाहिँ स्प्लिट सेलको कुरा हो। अब अर्को छ स्प्लिट टेबल भन्ने छ। हामीले टेबललाई टुकार्नु पर्यो भने, जस्तो यो टेबललाई टुकारेर मैले दुई या दुईभन्दा बढी टेबल बनाउन चाहेँ। सपोज मलाई यो म्याङ्गोबाट टेबल टुक्र्याएर अर्को बनाउनु छ भने जहाँनिरबाट तपाईँहरूलाई टेबल टुक्र्याउनु छ त्यहाँनिर क्लिक गरेर स्प्लिट टेबलमा जानुहोस्। यसरी दुईवटा अथवा यहाँनिरबाट पनि टुक्र्याउनु छ, मलाई स्प्लिट टेबल गर्छु। यसरी एउटै टेबललाई टुकारेर दुई या दुईभन्दा बढी बनाउनु छ भने हामी स्प्लिट टेबल गर्न सक्छौँ भनेर भन्न सकिन्छ। जस्तो अब पहिलेको मोडमा जानु छ भने हामी कन्ट्रोल जेड गरेर रिडु गर्न सक्छौँ, सरी अन्डु गर्न सक्छौँ। अब यहीसँग पछाडि अर्को छ अटोफिट। जस्तो मैले यहाँनिर बनाएको टेबलमा सपोज अटोफिटमा गएर अटोफिट विन्डो गऱ्यो भने यो टेबल ठुलो पेजभरि नै हुन्छ। यदि यहाँ अटोफिटमा गएर अटोफिट कन्टेन्ट गऱ्यो भने तपाईँले जति कन्टेन्ट टाइप गर्नुभएको छ त्यो टाइप गरेको कन्टेन्ट एरियाभरिमा यो टेबल जान्छ। यसरी टेबललाई तपाईँहरूले कन्टेन्ट मात्रै देखिने खालको बनाउनुहुन्छ भने चाहिँ अटोफिट कन्टेन्ट गर्न सक्नुहुन्छ। यदि पुरै मलाई पेजभरि नै टेबल चाहिन्छ भन्नुहुन्छ भने अटोफिटमा गएर अटोफिट विन्डो गर्नुभयो भने तपाईँहरूको पेजभरि नै तपाईँहरूको टेबल आउँछ। यो चाहिँ टेबललाई ठुलो सानो बनाउनको लागि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ हाइट। जस्तो तपाईँहरूलाई रो कोलमको हाइट र वाइडलाई बढाउनु पर्यो भने जस्तो तपाईँहरूले यसको वाइडलाई यसरी तानेर पनि बढाउन सक्नुहुन्छ, नभए यतातिर तान्नु भने यतातिर घट्छ। तपाईँहरूलाई कस्तो बनाउनु छ, अथवा रोलाई यसरी तलतिर तान्नुभयो भने यसको हाइट बढ्छ, यसरी यहाँबाट यसरी तान्नुभयो भने बढ्छ, यहाँबाट यसरी ताने घट्छ। यो चाहिँ तपाईँहरूले यहाँबाट पनि बनाउन सक्नुहुन्छ, नभए यहाँबाट यसरी रो हाइटमा गएर यसरी यहाँबाट बढाउनु भयो भने यसको हाइट बढ्छ। यदि वाइड बढाउनु छ भने यहाँ बढाउनु भने रो वाइड बढ्छ। तपाईँहरूलाई कस्तो बनाउनु छ त्यस्तै गराउन सक्नुहुन्छ। यो चाहिँ रो कोलमको वाइड र हाइट बढाउने कुरा रह्यो। सपोज मैले यो अमाउन्ट लेखेको कुरालाई यहाँबाट यसको हाइटलाई बढाइदिन्छु, यति बढाइदिएँ। यसरी चाहिँ तपाईँहरूले ठुलो सानो बनाउन, यो क्वान्टिटीको वाइड बढाउनु छ भने यसरी बढाउन सक्नुहुन्छ। यो रो र कोलमको वाइड र हाइटलाई बढाउनु पर्यो भने हो। अब अर्को छ यहाँनिर टेक्स्ट डाइरेक्सन भन्ने छ। डाइरेक्सन तपाईँले यो लेखेको कुरालाई कुन साइडमा राख्नुहुन्छ, जस्तो मैले सेलेक्ट गरेँ, यहाँ गएर जस्तो सेन्टर साइडमा राख्नुहुन्छ भने सेन्टर साइडमा रहन्छ, राइट साइड, लेफ्ट साइड, कुन बटम साइड अथवा टप कुन साइडमा राख्नुहुन्छ यहाँ चुज गरेर तपाईँहरूले यसको डाइरेक्सनलाई चेन्ज गर्न सक्नुहुन्छ। नभए यहाँ टेक्स्ट डाइरेक्सन भन्ने छ, यहाँबाट यसरी पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी कुन साइडमा चाहिँ तपाईँहरूलाई घुमाउन भन्ने छ त्यो अनुसार चाहिँ राख्न सक्नुहुन्छ। यसरी यो चाहिँ टेक्स्ट डाइरेक्सनको कुरा हो। तपाईँहरूलाई कतातिर कुन साइडमा राख्दा उचित हुन्छ राख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी राखिदिन्छु। अनि अर्को छ सेल मार्जिन भन्ने छ। सेलको मार्जिनलाई चाहिँ तपाईँहरूले मिलाउनु पर्यो भने सेल मार्जिनमा गएर जस्तो मैले टप साइडमा 1 इन्च राखिदिन्छु, बटम साइडमा 0.5 राखिदिएँ अनि यहाँ गएर ओके गरिदिन्छु। टप र बटम साइडमा चाहिँ रह्यो, लेफ्ट र राइट साइडमा चाहिँ मैले राखेको थिएन। यदि सबैतिर 0 बनाउनु भयो, सपोज मैले यहाँनिर पनि 0 बनाएँ, यहाँनिर पनि 0 बनाएर सपोज मैले ओके गरिदिन्छु, तपाईँको टेबल यसरी सानो हुन्छ। अथवा तपाईँलाई यसको हाइट र वाइड बिचमा कति चाहिँ एरिया राख्नुहुन्छ यसको मार्जिन मिलाएर राख्न सक्नुहुन्छ। तपाईँले कति चाहनुहुन्छ यसलाई कति बिचमा राख्ने अथवा कति कुन ठाउँनिर राख्ने भन्नको लागि चाहिँ यो सेल मार्जिन गरिन्छ भनेर भन्न सक्नुहुन्छ। अर्को छ सर्ट। सर्ट मैले योभन्दा पहिला होम ट्याबमा पनि देखाइदिएको थिएँ। यहाँ गएर हामीले ए टु जेड लेखेको यो सर्टिङ पनि गरेका थियौँ। आज हामीले टेबलभित्रको सर्टिङ गर्न खोजिराखेको छ यहाँ। अब यहाँ छ सर्ट गर्ने कुरा। तपाईँहरूले सर्ट गर्नको लागि चाहिँ कसरी सर्ट गर्न सक्नुहुन्छ भन्ने छ। जस्तो मैले यो टेबललाई सेलेक्ट गरेँ अनि यहाँ सर्टमा जान्छु म। यहाँ गएर तपाईँहरूले कुन कोलमलाई गर्न चाहनुहुन्छ, यहाँ कोलम छ 1 2 3 4 5, पाँचवटा कोलम छ। यो कोलममध्ये तपाईँहरूले कुन कोलमलाई चाहिँ सर्ट गर्न चाहनुहुन्छ। जस्तो मैले कोलम नम्बर 2लाई गर्न चाहेँ, 2 चुज गरेँ। 2मा चाहिँ पार्टिकुलर छ, पार्टिकुलर भनेको टेस्ट हो। टेस्टलाई चाहिँ मैले यहाँ गएर एसेन्डिङ गरेँ। जस्तो बनाना, म्याङ्गो, एप्पल, ग्रेप्स अहिले तलमाथि छ, यसलाई चाहिँ मैले यहाँ गएर यो टेस्टलाई चाहिँ यहाँ गएर एसेन्डिङमा टिक लगाएर मैले ओके गरिदिन्छु। यहाँ एप्पल, बनाना, ग्रेप्स, म्याङ्गो मिलेर यसरी आयो। नभए तपाईँहरूले यहाँ गएर यदि डिसेन्डिङमा टिक लगाएर ओके गर्नुभयो भने फेरि तलमाथि यसरी हुन्छ। यो चाहिँ सर्टिङको कुरा रह्यो। अब तपाईँहरूलाई चाहिँ जस्तो बनाउनु छ त्यही अनुसारले चाहिँ एसेन्डिङ डिसेन्डिङ गर्न सक्नुहुन्छ। अब अर्को छ रिपिटेड हेडर रो भन्ने छ। जस्तो मैले यो टेबल सेलेक्ट गरेर इन्सर्ट बिलो मैले थुप्रै थपिदिन्छु, दुई तिनवटा पेजमा हुने गरी थपिदिन्छु। अब जस्तो तपाईँहरूले यहाँ एउटा टेबल बनाउनु भयो, यहाँ यो पहिलो पेजमा टेबल छ जसको quantity, particular, rate, amount, quantity लेखिएको छ। यसको हेडर यहाँ तल अर्को पेजको टेबलमा पनि रिपिट हुनको लागि गर्नको लागि चाहिँ हामी रिपिटेड हेडर रो गर्न सक्छौँ। जस्तो मैले यहाँनिर यसको हेडरमा क्लिक गरेँ, त्यसपछि यहाँ तल अहिले त केही पनि छैन। अब हामीले यहाँनिर क्लिक गरेर रिपिटेड हेडर रो गऱ्यौँ भने, रिपिट हेडर रो गऱ्यौँ भने अर्को पेजमा भएको टेबलको फर्स्ट कोलममा अथवा फर्स्ट रोमा अटोमेटिक आउँछ। यदि तपाईँले यहाँ रिपिट हेडर रो गर्नु भने हट्छ। यदि यहाँ टिक लगाउनु भयो भने चाहिँ फर्स्ट जति पनि पेजमा तपाईँहरूको टेबल बनेको छ प्रत्येक टेबलमा यसरी हामीले लेखेको सुरुको कुरा, यो हेडरको कुरा चाहिँ रिपिट भएर आउँछ। यो चाहिँ रिपिट गर्ने कुरा हो। अर्को छ कन्भर्ट टु टेक्स्ट। हामीले यो लेखेको कुरालाई टेक्स्टमा कन्भर्ट गरेर टेबल हटाउनु पर्नेछ भने कन्भर्ट टु टेक्स्ट गर्न सक्छौँ। यहाँ कन्भर्ट टु टेक्स्टमा क्लिक गर्नुहोस् अनि यहाँ गएर ओके गर्नुभयो भने तपाईँहरूको सबै टेबल चाहिँ हट्छ तर टेक्स्ट मात्रै रहन्छ। यदि हामीलाई फेरि टेबल चाहियो, हामी टेबल लिन चाहन्छौँ भन्यो भने चाहिँ यहीँ इन्सर्टभित्र टेबल भन्ने हुन्छ। यो टेबलमा गएर कन्भर्ट टेक्स्ट टु टेबल गरेर ओके गर्नुभयो भने तपाईँको टेबल फेरि आउँछ। यसरी टेबललाई हटाउनु पर्यो या ल्याउनु पर्यो भने चाहिँ तपाईँहरूले कन्भर्ट टु टेक्स्ट गर्न सक्नुहुन्छ भन्ने कुरा छ। अब छ फर्मुला भन्ने छ। तपाईँहरूले जस्तो यसलाई चाहिँ कुनै पनि फर्मुला लगाएर यसको भ्यालु निकाल्नु छ भने चाहिँ फर्मुला गर्न सक्नुहुन्छ। जस्तो मैले एडिङ गरेर अथवा मल्टिप्लाई एड जे गर्नु छ तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ गरेर देखाउँछु केही। जस्तो अमाउन्ट निकाल्नु छ हामीलाई, एउटा एप्पलको रुपियाँ 290 छ र 24वटा एप्पललाई कति पर्छ भनेर हामीले निकाल्नु पर्छ। सपोज मल्टिप्लाई गर्नु पर्यो, कसरी गर्ने? जस्तो फर्मुला मैले जहाँनिर हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ त्यहाँनिर क्लिक गर्ने, त्यसपछि फर्मुलामा जाने। यहाँ गएर हेर्नुभयो भने सम भन्ने छ। समको काम त जोड्ने हो, समले हामीलाई चाहिँ यहाँ काम गर्दैन। यो भएको फर्मुला हटाएर इक्वल टु गर्नुहोस् अनि तल पेस्ट फङ्सनमा गएर यहाँ चाहिँ विभिन्न किसिमका अप्सनहरू छन्। जस्तो मैले प्रडक्ट चुज गरेँ, प्रडक्टले मल्टिप्लाई गर्ने काम गर्छ। प्रडक्ट लेखेर यो बिचमा लेफ्ट टाइप गर्नुभयो, यो ब्राकेटभित्र लेफ्ट गरेर ओके गर्नुभयो भने तपाईँको फर्मुला लाग्छ। यसरी आउँछ। नभए यसलाई सेलेक्ट गरेर तपाईँले जुन फर्मुला लगाउनु भएको छ त्यसलाई सेलेक्ट गरेर कन्ट्रोल सी कपी गर्नुहोस्, यसलाई कपी गर्नुहोस्, कपी गरेर यहाँनिर लगेर पेस्ट गरिदिनुहोस्। यसलाई सेलेक्ट गरेर F9 button थिच्नुभयो भने तपाईँको अपडेट भएर आउँछ। जस्तो अहिले यस्तो छ, तपाईँले यसलाई सेलेक्ट गर्नुहोस्, यसलाई सेलेक्ट गरेर किबोर्डबाट F9 button press गर्नुभयो भने तपाईँको सेलेक्ट हुन्छ अथवा यो अपडेट भएर आउँछ। यो चाहिँ फर्मुला लगाउने कुरा भयो। अब यो टोटलको ग्रान्ड टोटल निकाल्नु छ भने चाहिँ यहाँ फर्मुलामा गएर सम एबभ भन्ने फर्मुला छ, ओके गर्नुहोस्, सबैलाई जोडेर एकैचोटि आइदिन्छ। यो चाहिँ टेबलको लेआउटको कुरा रह्यो, फर्मुलाको यसरी फर्मुला लगाउने कुरा रह्यो। अर्को छ डिजाइन भन्ने। डिजाइनभित्र तपाईँहरूले टेबलको डिजाइनलाई कस्तो बनाउने भन्ने कुरा देख्न पाउनुहुन्छ। यहाँ गएर टेबलको डिजाइन मैले यस्तो चुज गरेँ, यस्तो डिजाइनमा राख्नुहुन्छ कि नभए स्याडिङ कलर, जस्तो मैले यसलाई सेलेक्ट गरेँ, स्याडिङ कलर लगाउन चाहनुहुन्छ कि यहाँ गएर स्याडिङ कलर कुनै पनि लगाउन सक्नुहुन्छ तपाईँले। नभए चाहिँ बोर्डर कस्तो लगाउने, बोर्डरको डिजाइनहरू चेन्ज गर्न सक्नुहुन्छ। हस् साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आज मैले तपाईँहरूलाई लेआउट ट्याबको बारेमा जानकारी दिएँ। यसरी चाहिँ तपाईँहरूलाई लेआउट ट्याबको बारेमा पूर्ण जानकारी लिएर तपाईँहरूलाई केही हदसम्म लेआउट ट्याब प्रयोग गर्न सजिलो भयो होला भन्ने मैले विश्वास लिएको छु। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक अवश्य गर्नुहोला भन्दै आजको यस भिडियोबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार।